नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। यतिखेर तपाईँ कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ कि नेपाल बाहिरको अरू कुनै देशमा हुनुहुन्छ? तपाईँ भएको देशमा कोरोना भाइरसको सङ्क्रमण के कस्तो अवस्थामा रहेको छ? तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, सुरक्षित रहनुहोला, सजग रहनुहोला, सचेत रहनुहोला। नेपाल सरकारले सुरु गरेको कोरोना कोषमा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पैसा राख्नु भएको छ। करिब करिब 2 करोड रुपैयाँ पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले कोरोना कोषमा जम्मा गरिदिनु भएको छ। दर्शक महानुभावहरू, कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचार कोषको लागि पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले छाती ठुलो गर्नुभएको हो। पूर्व राजपरिवार आबद्ध हिमानी कोष मार्फत पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारको तर्फबाट नेपाल सरकारलाई 2 करोड रुपैयाँको सहयोग भएको हो। दर्शक महानुभावहरू, मङ्गलबार एक विज्ञप्ति प्रकाशित गर्दै आफ्नो ज्यानको परवाह नगरिकन खट्ने डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मी, प्रहरी, सेना, सशस्त्र प्रहरी लगायतका थुप्रै महानुभावहरू लगायत सम्पूर्ण सुरक्षाकर्मीहरूप्रति पनि पूर्व राजा ज्ञानेन्द्रले आभार प्रकट गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव यतिखेर निर्मल निवासमा हुनुहुन्छ भनेदेखि नेपाल र नेपालीलाई परेको निकै दुःखको घडीमा पूर्व राजा ज्ञानेन्द्रले मन फुकाउनु भएको हो। शाहवंशका अन्तिम राजा ज्ञानेन्द्रले नेपाल र नेपालीको हित हुन्छ भने आफू श्रीपेश त्याग्न तयार भएको भनी श्रीपेश त्याग्नु भएको थियो। निकै ठुलो मन, निकै ठुलो मुटु देखाउनु भएका ज्ञानेन्द्रले पछिल्लो यो कोरोना सहायता कोषमा 2 करोड रुपैयाँ राखेर नेपाल र नेपालीप्रति आफ्नो मन सधैँभरि रहिरहेको जनाउनु भएको छ। उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। उहाँको प्रेस विज्ञप्ति यस प्रकार रहेको छ। विश्वमा अहिले देखा परेको कोरोना भाइरसको महामारीले सिङ्गो मानव सभ्यता र विकासलाई नै गम्भीर चुनौती दिएको हामीले ठानेका छौँ। देश र जनतामा यस महामारीले भय र सन्तास पैदा गराएको छ। मानव अस्तित्व रक्षाका निम्ति भइरहेको पहलप्रति संवेदनशील हुँदै हामी सबैले आआफ्नो ठाउँ र क्षमताबाट केही न केही योगदान पुर्याउनु अनिवार्य भइसकेको छ। यो अवस्थाबाट मुक्त हुन लकडाउन नै बाध्यात्मक अनिवार्यता भएको हामी सबैले बुझेका छौँ र यसको पालनामा गैर जिम्मेवार हुने छुट कसैलाई पनि छैन भन्ने बुझ्नु पनि जरुरी छ। महामारीको यो सङ्कटमा आफ्नो ज्यानको परवाह नगरी अहोरात्र सेवामा खट्नुहुने चिकित्सक, नर्स र अन्य स्वास्थ्यकर्मी तथा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षाकर्मीका साथै जनतालाई समयमै सुसूचित गरेर योगदान पुर्याउने सञ्चारकर्मी एवं पत्रकारहरूप्रति हामी आभारी छौँ। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीले दुःखको घडीमा अभाव र समस्या सहेर पनि यस विरुद्ध लड्न जुन अनुशासन तथा धैर्यता दर्शाउनु भएको छ, यसको हामी उच्च सराहना गर्दछौँ। राहत, उद्धार र व्यवस्थित बन्दोबस्त जुटाउन सरकारी र गैर सरकारी सबै पक्षबाट समन्वयकारी ढङ्गमा मानवीय सेवा सहयोगमा काम भइरहेको बेलामा यसको प्रशंसा गर्दै यसलाई अझै प्रभावकारी बनाउन हामी अनुरोध गर्दछौँ। दुःख, कष्ट र आपद विपदको यो घडीमा सबैका साथमा साथ दिँदै हाम्रो तर्फबाट हिमानी कोषलाई रु 2 करोड दिई नेपाल सरकारको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण र उपचार कोषमा दाखिला गर्न बुझाएका छौँ। यस कार्यले पनि केही सहयोगी भूमिका रहने विश्वास लिएका छौँ। भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। दर्शक महानुभावहरू, ज्ञानेन्द्र वीरविक्रम शाहदेव जो भूतपूर्व राजा हुनुहुन्छ नेपालको, उहाँले दिनुभएको 2 करोड र उहाँले निकाल्नु भएको प्रेस विज्ञप्तिलाई मैले यहाँहरू समक्ष राखेँ। तपाईँ भएको ठाउँमा कोरोनाको प्रभाव कतिको छ, यतिखेर सहयोगको पनि खाँचो छ नेपाल सरकारको कोरोना कोषमा भने तपाईँ आफै भएको ठाउँमा तपाईँ सुरक्षित हुनु सबैभन्दा ठुलो उपलब्धि हुनेछ। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू भुटानबाट नेपाल आएर नेपालबाट विभिन्न देशमा पुग्नुभएका दाजुभाइ दिदीबहिनीहरू जसले हामी नेपाली हौँ भनेर भन्नुहुन्छ, उहाँहरूले विशेष गरेर नेपालमा रहेका गरिब दुखी पीडित बिरामीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूको अवस्था के कस्तो छ, सुरक्षित रहनुहोला। जसले नेपाली भाषा बुझ्नुहुन्छ, नेपाली भाषा बोल्नुहुन्छ, नेपालप्रति लगाव छ, नेपालको माया छ, उहाँलाई श्री पशुपतिनाथले कल्याण गरून्। कोरोना भन्ने रोग नलागोस्, उहाँको दीर्घ जीवन होस्, दीर्घायुको हामी कामना गर्छौँ यो भिडियो मार्फत। र कोही कसैलाई कोरोना लागेको छ, कोरोना भाइरसले छोएको छ भने छिट्टै निको होस् भनेर पनि हामी भगवानसँग प्रार्थना गर्छौँ। दर्शक महानुभावहरू, तपाईँ लकडाउनमा पर्नु भएको छ भने लकडाउन पालना गरिदिनु होला, मेरो यही बिन्ती छ। किनकि यो समय तपाईँ फुरफुर गरेर बाहिर निस्किने, यता जाने उता जाने, उसँग भेट्ने, पार्टी गर्ने, भोज गर्ने खालको समय होइन। यो आपतको समय हो, यो विपदको समय हो, यो महामारीको समय हो। यो आपत विपद र महामारीलाई तपाईँ घरमै बसेर लड्न सक्नुहुन्छ, घरमै बसेर जित्न सक्नुहुन्छ। अहिले देशलाई सङ्कट परेको छ, आपत परेको छ, विश्वलाई नै सङ्कट परेको छ, आपत परेको छ। योभन्दा अगाडिका सङ्कटहरू, योभन्दा अगाडि परेका आपत विपदहरूमा बन्दुकको प्रयोग हुन्थ्यो, बमको प्रयोग हुन्थ्यो, क्षेप्यास्त्रको प्रयोग हुन्थ्यो, फाइटर जेटको प्रयोग हुन्थ्यो, फाइटर विमानहरूको प्रयोग हुन्थ्यो, सैन्य शक्तिको प्रयोग हुन्थ्यो, जल सेना, स्थल सेना, हवाई सेनाको प्रयोग हुन्थ्यो, क्षेप्यास्त्र टुनुनुनुनुनु हानिन्थ्यो। तर यतिखेर भने एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिसकेपछि त्यसले डेन्जर रूप लिने कोरोना भाइरसको सङ्क्रमणले विश्व आजित भएको छ, विश्वमा दुःख दिएको छ। अमेरिका, इटाली, स्पेन, इरान, चीन लगायतका थुप्रै देशहरू यसको चपेटामा आएका छन्। यहाँहरू कुन देशमा हुनुहुन्छ होला? पेसा व्यवसायको दुःख आफैसँग होला। तपाईँको व्यवसाय चौपट भएको होला, डुबेको होला, कर्मचारीलाई तलब दिनु होला, बैङ्कको किस्ता तिर्नु होला, साहुको ऋण तिर्नु होला, ती तनावहरू त छँदैछन्। फेरि अर्को तनाव, तपाईँलाई घरभित्रै बस्नको लागि अर्डर गरिएको छ। यी तनावहरू लिएर यतिखेर तपाईँले तनाविनुभन्दा पनि सम्हालिनु जरुरी छ। भोलि जिउ भए त घिउ पिइन्छ, भोलि तिरौँला ऋण, तिरौँला किस्ता, तर तपाईँ रहनु पर्यो। तपाईँ रहनुभयो भने समाज रहन्छ, समाज रह्यो भने देश रहन्छ र देश रह्यो भने यो संसार रहन्छ। मानव जातिलाई नै च्यालेन्ज गर्न आएको कोरोना भाइरसलाई तपाईँ हामीले घरमै बसेर पनि हराउन सक्ने रहेछौँ। विश्वका वैज्ञानिकहरू लागि परेका छन्। अमेरिका, चीन, जापान, अस्ट्रेलिया, सिङ्गापुर थुप्रै देशहरूका वैज्ञानिकहरू, रसियाका, जर्मनका, फ्रान्सका वैज्ञानिकहरू, डाक्टरहरू लागि परेका छन्। इन्डियाका पनि लागि परेका छन्। हामी भगवानसँग र डाक्टरसँग अनि वैज्ञानिकहरूसँग यही प्रार्थना गर्छौँ, छिटोभन्दा छिटो कोरोना भाइरसको औषधि, कोरोना भाइरसको भ्याक्सिन निस्कियोस् र मानव जातिसँग न्यु खोज्न आएको कोरोना भाइरसको जरैसँग मेटाउन सकियोस्। जय देश, जय जनता, जय नेपाली, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सजग रहनुहोस्, सावधान रहनुहोस्। नमस्कार।